ल हेलो गाइस, स्वागत छ है त फेरि तपाईँहरूलाई मेरो भिडियोमा। आज चाहिँ यसो केटाहरूसँग चाहिँ यसो सानो ट्रिप जाउँ भनेर चाहिँ प्लान भएको छ होइन। अब केटाहरू चाहिँ को भन्दाखेरि अब यहाँ छ मिस्टर विनोद महर्जन त होइन यो परियार, अनि यो हाम्रो विवेक होइन, ए सुनिल, ल सुनिल भाइ है हाम्रो।
हाई, म विनोद। हेलो। सुनिल।
ल आज हाम्रो तिनजनाको चाहिँ, हामी तिनजनाको चाहिँ सानो ट्रिप हुन्छ है त गाइस। अब कहाँ जान्छौँ चाहिँ त्यो अब जाँदा जाँदै बाटोमा भनौँ ल। अहिले चाहिँ म ठ्याक्क कहाँनिर छु भन्दाखेरि अब यो माथि देखिरहनु भएको छ जङ्गल, यो व्हाइट गुम्बा हो होइन। व्हाइट गुम्बाको चाहिँ तल छु म, यहाँबाट ठ्याक्कै नदेख्ने रहेछ गाइस। त्यही हो, सानो ट्रिपको लागि यहाँ पानीले भिज्ला भनेर मौसम अलिक ठिक छैन, त्यही भएर यो पनि किनियो है रेनकोट। अब हामी चाहिँ यहाँ कहाँ कहाँ पुग्यो रे? धुनी बेसी कि कहाँ पुग्यो होइन?
हामी धुलबेसी
ल गाइस, यहाँ चाहिँ धुनी बेसी पुगिसक्यो होइन। अब हामीले चाहिँ काठमाडौँ एरिया झन्डै झन्डै छोडिसकेका छौँ। अब यो धादिङ एरिया सुरु भइसक्यो होइन गाइस।
छोडिसकेको छौँ।
अब यहाँ चाहिँ किन रोक्यो भन्दाखेरि अब यता हेर्न सक्नुहुन्छ एउटा बबाल ठाउँ देख्यो कि। अब यहाँ बसेर चाहिँ हामी अलि फोटो सेसन गर्छौँ है त गाइस। अब यसरी नै फोटो बाटोमा खिच्दै, भिडियो खिच्दै, रमाउँदै आनन्दले हामी अब कहाँ जाँदैछौँ अब चाहिँ रिभिल गर्छौँ होइन त। अब त रिभिल गर्नु परिहाल्यो। यता आइज न हो, के यो लजाएर बसिरह भने।
ल किन लगाउनु अहिले?
ल हामी कहाँ जानु ला रे?
अब हामी पहिला पिकनिक स्टप कति 12 कि कतिमा हुने ब्याचलरमा फर्स्ट इयरमा हामी पिकनिक स्पोट गएको थियौँ हाम्रो कलेजबाट।
होइन, फर्स्ट इयरमा।
अहिले पनि अब त्यही मेमोरी चाहिँ फर्काउँ भनेर होइन, त्यही मेमोरी फेरि लिनलाई हामी जाँदैछौँ त्यो ठाउँमा।
त्यो कहाँ भन्नु, कहाँ चाहिँ भने होइन, त्यही ठाउँमा रे।
त्यो ठाउँ चाहिँ गल्छीबाट अलिकति भित्र छ पुल।
ल अब जसले के हेरिरहेको छौ होइन, अब हेरिरहनु भएको छ के भन्ने होइन, सब केटाहरू केटीहरू त थियो त्यो बेला होइन। ल जसले हेरिरहेको छ अब तिमीहरूलाई पनि अब त्यो मेमोरी चाहिँ ब्याक हुनेवाला छ होइन।
सबै थिए अब ब्याक हुने रहेछ।
अब तिमीहरू कोही छैन हेर, कति त विदेशमा, कति बिहे गरेर गयो, हुन त हाम्रो पनि बिहे भइसक्यो होइन। जे होस् अब हामी दुईजना चाहिँ सँगै छौँ, त्यही हो, अब त्यही जाँदैछौँ है। ल गाइस, फाइनली हाम्रो फोटो सेसन यस्तो बबाल ठाउँमा सकिसकेको छ होइन। अब चाहिँ हामी यहाँबाट जान्छौँ होइन गाइस। अझ यहाँबाट अझै अब भर्खर आधी आधी बाटो पुग्यो, अझ आधी बाटो जाने बाँकी छ, त्यही भएर अब हामी लाग्छौँ।
त्यसो
ल गाइस, पानी पऱ्यो होइन, देख्न सक्नुभयो होला। अब चाहिँ हामी ऊ भाइले यहाँ लगाइ नै सक्यो रेनकोट, अब विनोदले पनि लाउँछ, अब म पनि लाउँछु है। ऊ यहाँ पुरा भिजिसक्यो गाइस, त्यही भएर अब रेनकोट लगाएर अनि हामी जर्नीतर्फ जान्छौँ। फाइनल्ली गल्छी पुग्यो है, गल्छी बजार होइन। अब यहाँबाट चाहिँ हामी केही खानेकुरा लिन्छौँ होइन, यहाँ मासु पसलमा। ऊ यहाँ दुईजना टुलन्डरहरू यहाँ बसिसकेको छ। अब यहाँबाट लिएर चाहिँ हामी अब के लिन्छौँ भन्दाखेरि लिनु परिहाल्यो। अब खोला साइडमा, अनि खोला साइडमा बसेर के गरेर खान्छ भने पोलेर खान्छ।
सिकार लिन्छ यहाँबाट परेर। मौसम पनि त्यस्तै छ, कस्तो मजाको मौसम।
ए मौसम त बबाल छ नि ल। ए हाम्रो यहाँ साधनहरू चाहिँ यहाँ छ। अब साधनको कस्तो हालत भएको छ म त्यो पनि देखाउँछु है त। अब पहिला यहाँ चाहिँ खानेकुरा केही लिउँ अनि त्यहाँ आनन्दले चिल पारेर बसेर खानुपर्छ। एउटा सपिङ चलिरहेको छ हाम्रो होइन त।
फेरि लैजाउँला।
गाइस, किनमेल चाहिँ सक्यो हाम्रो। ए एक झोलै आयो है सामान चाहिँ, यता देखानु है,
तर आगो बाल्नु चाहिँ भनेर अनि नगरे क्या मैले।
एक झोला रासन पानी आइसक्यो यहाँ। ल अब चाहिँ जानुपर्छ। पानी चाहिँ अझै रोकेको छैन है गाइस।
अनि उसले चाहिँ के भने, तैँले हेरे खाइ छैन भने खाइ के छ,
अघि पानी नै परेको थियो, हामी पुग्न साथ फेरि पानी परिसक्यो कि यता, त्यही नराम्रो।
तैँले हेर अनि म आउँछु भने खाइ के।
हेर्न सक्नुहुन्छ बाइकको हालत, पानी पर्या भएर खतम, पुरा टिलिक्क टल्काएर राखेको थिएँ, अब फेरि उयो गर्नुपर्ने भयो। ल यहाँ स्कुटरको हालत पनि खतम। ल गाइस गाह्रो छ, गाह्रो छ, बर्सातमा घुम्न गाह्रो। ल गाइस, ल त हाम्रो होइन ऊ यो ग्राउन्ड छ नि, त्यहाँ बसेर खाने प्लान थियो कि, हामी पिकनिक बसेको पनि त्यही हो होइन। अब त्यो बेला जो जो याद छ होइन, जो जो छ उनीहरू सबलाई याद होला। यो गल्छीको यो पिकनिक स्पट चाहिँ अब मन्दिर भएको ठाउँ चाहिँ त्यही हो। हामी पहिला आउँदाखेरि बसे पनि त्यही थियो क्या। अब त्यहीँ बसेर हामी मजाले बारबिक्यू गरेर खाउँ भन्ने हाम्रो प्लान थियो। त्यो चाहिँ अब यस्तो खतरा पानी परेर होइन, अब यहाँ नदीमा हेर्न सक्नुहुन्छ यस्तो खतरा बाढी आइरहेको छ होइन। त्यही भएर अब त्यहाँ बसेर खाने सम्भवै भएन। अब यो चाहिँ ठ्याक्कै यो पुल चाहिँ बनाएर रहेछ, पहिला हामी आउँदा यो पुल थिएन होइन, होइन त है।
कहाँ थिएन ऊ त्यो झोलुङ्गे पुल चाहिँ थियो, यो चाहिँ थिएन।
यो त चौको पलमान देखिरहेको रहेछ त हो। ऊ यो परको झुर्लुङको पुल चाहिँ थियो, यो चाहिँ थिएन।
उताबाट हो कन्फ्युज भयो कि
जे होस् अब यहाँबाट गयो भने चाहिँ यो नुवाकोट एरिया हो कि, यो चाहिँ ठ्याक्कै यो धादिङ र नुवाकोटको चाहिँ यो अब सिमाना जस्तै भने पनि हुन्छ होइन।
उताबाट हो कि यताबाट कन्फ्युजै भयो।
अब त्यहीँ अब यहाँबाट जान्छौँ हामी। अब फर्किँदाखेरि अब यो अब यता गल्छी यो धुनी बेसी हुँदै चाहिँ हामी धर्के हुँदै चाहिँ जाँदैनौँ, अब हामी नुवाकोट हुँदै फर्किन्छौँ।
यता होइन, त्यो यता हो नुवाकोट।
त्यही भएर अब यहाँ नुवाकोटमै जान्छौँ। अनि त्यहाँ बस्ने ठाउँ अलिकति ठ्याक्क छ भने अब यहाँबाट हेर्दा उता उता पानी परेको छैन जस्तो पनि छ क्या होइन।
त्यो एउटा भिडियोमा हेरेको थिएँ मैले,
अब त्यहाँ पानी परेर रहन्छ भने चाहिँ त्यहीँ बसेर आनन्दले खान्छौँ है त गाइस।
सोधौँ त नत्र एकचोटि
अब यहाँ बस्ने चाहिँ प्लान क्यान्सल भयो, अब कुनै दिन चाहिँ आएर फेरि खाउँला यहाँ। के भयो भने ल भन्दा
बनाइरहेको। खास उता त्यो अहिले हामीले पुलमा फोटो खिचेको थियो नि, त्यहाँबाट चाहिँ यो गङ्गटे हुँदै बिजुर हुँदै जाने जस्तो लाग्थ्यो। अनि त्यो आन्टीलाई सोधेँ, फेरि यताबाट भन्दै यो चाहिँ कगनीको बाटो पऱ्यो भने फेरि फर्साद हुन्छ।
को बाटो पऱ्यो भने फेरि फर्किनु पर्ने हुन्छ, यस्तो हिलो हुन्छ त्यहाँ, पुरा अफरोड हो। 9 किलोमिटरभन्दा बढी त अफरोडै छ। म अस्ति गएको बेला खतम हुन्छ।
त्यो बाटो त खत्तम छ त।
तर ग्रिनरी चाहिँ सही छ कि यहाँ। ल गाइस, यहाँ चाहिँ अब विनोदले चाहिँ हामीलाई फसाएको अवस्था, यो बाटो जाउँ जाउँ गरेर होइन, अब यो कन्फ्युज भइसक्यो, यो
ल मैले फसाएँ, मैले जाउँ भने त्यहाँ मान्छेलाई सोधेँ होइन, अनि
खतम गऱ्यो यसले। अब जान्छौँ जान्छौँ होइन। अब यस्तो गर्ने क्या, अब कहीँ न कहीँबाट फेरि उताको बाटोमा त कनेक्सन होला नि त, अनि त्यहाँ जाउँला।
उताको बाटो टल्छौँ।
ल ल है त गाइस, अब यहाँ अलिकति ग्रिनरी देखेर चाहिँ रोक्यो हो है हामी। ल यस्तो सही ग्रिनरी, त्यसमाथि लोन्ली रोड, बबाल छ यो ठाउँ चाहिँ। ल तर भने जस्तो चाहिँ भएको छैन, बार्बिक्यू चाहिँ खान नपाएर चाहिँ तनाव भइरहेछ, त्यही हो गाइस। यता हाम्रो दाइले चाहिँ हामीलाई अलिकति बाटोको उ के अलिकति
होइन भनेर कन्फ्युज भयो कि।
के अरे
एक्सप्लेनेसन दिनु हुँदै, यताबाट जानु उताबाट जानु भन्दै, यहाँ विनोद चाहिँ सोध्दै, विनोद र म भनौँ न होइन गाइस।
त्यो बिदुर होइन, तपाईँ यहाँ 2 किलोमिटर धादिङको मन्दिर छ तल, दुईवटा खोलाको बिचमा आइपुग्छ होइन।
हजुर हजुर, ल thank you दाइ।
हस् त, thank you दाइ।
ल
हस् हस्,
दाहिने लाग्यो, दाहिने लाग्यो।
ए हुन्छ हस्।
हुन्छ दाइ, ओके।
ल अब दाइले चाहिँ हामीलाई पुरा बाटो भनिसक्नुभयो होइन। अब चाहिँ हामी गुटुङटुङ पाराले जान्छौँ अनि एक ठाउँमा बसेर चाहिँ फेरि भिडियो बनाउँछौँ, त्यही हो गाइस।
उतातिर यस्तो राम्रो छ त
ल लिखु खोला। ल गाइस,
बल्ल बल्ल भेटेछौँ।
त्यसै ल ल गाइस, अब खोला किनार बसेर पोलेर खाने त त्यही त्यस्तै भइहाल्यो होइन। अब यता चाहिँ ऊ ठ्याक्कै यहाँ सेकुवाको खाजा घर, यहाँ सेकुवा पनि पाउने रहेछ, यहाँ सेकुवा पनि पोल्ने रहेछ। अब यहाँबाट चाहिँ हामी पोलेर लान्छौँ है र गाइस, सेकुवा यहाँ पोल्छौँ। अहिले चाहिँ ठ्याक्कै हामी कहाँ छौँ भन्दाखेरि लिखुमा छौँ होइन। यहाँ के ढिकुरे के गाउँपालिका कि के रे है, लिखुरे, अनि के लिखुरे गाउँपालिका ढिकुरेमा होइन, लिखुरे गाउँपालिका लिखु गाउँपालिका ढिकुरेमा छौँ के होइन गाइस।
लिखु गाउँपालिका।
ल अब यहाँ चाहिँ यहाँ लेखा पनि रहेछ यता, हो लिखु गाउँपालिका है। ल यता छौँ है त गाइस। यहाँ चाहिँ अब हाम्रो झिमी च्याम्टो निकाल्ने काम भयो। ल अब यसमा पोल्छौँ। त्यो एउटा चाहिँ युज गरौँ न, त्यो एउटा चाहिँ युज गरौँ। एउटा चाहिँ हो यसमा चाहिँ यो पोल्ने यहाँ ठाउँ नै रहेछ क्या, चुलो नै रहेछ।
भिर हाम्रै हो।
अब त्यहाँ पोलेर चाहिँ हामी खान्छौँ है। चाहिँ अलिक ठुलो ठुलो भए भएर यहाँ हाम्रो विनोद सरले चाहिँ अब काट्नुहुन्छ है त। एउटा बार्बिक्यू खानलाई पनि हामीलाई गाह्रो भयो आज होइन त, हुन्छ ल।
यत्रो यत्रो चाहिँ यत्रो हुन्छ।
यहाँ चाहिँ अब दिदीलाई पोल्न लगाइदिन्छौँ यता, अनि दिदीले पोलेर दिनुहुन्छ, अनि चाहिँ हामीलाई खान्छ।
नुन पनि एक प्याकेटै हाल्ने।
पोल्न त हामीले सब ल्याएको थियो कि, मसलाहरू सब थियो, नुन सुनहरू त दिदीहरूलाई काम लाग्छ होला।
कहाँ एक बेला हाल्ने, यहीँ छोडिदिनु नत्र के गर्ने, दिदीहरूलाई काम लाग्छ नि। यति त होला नि होइन?
त्यही तिनवटा चाहिँ होला, त्यही तिनवटा होला होइन, त्यो तिनवटा होला।
त्यति नै हो है। हामी यहीँ बसेर खाने भयौँ है। पानी अब जता ततै परेको रहेछ। यो मसला चाहिँ हजुरले मलिदिनु न है।
मसला मैले तपाईँले पोलिदिनु न। हजुर,
पोलिदिनु पोलिदिनु
पोल्नको लागि चाहिँ ऊ यहाँ रेडी हुँदैछ है, धुवा चाहिँ आइरहेको छ, ऊ बल्न अलिअलि सुरु पनि गरिसकेको छ। ल यहाँ छ्यानले गर्दा यहाँ बल्न पनि सुरु चाहिँ भइसकेको छ है। ल अब चाहिँ यसो भोक लाग्यो भएर अब त्यहाँ चाहिँ हाम्रो सेकुवा पाक्दै गर्छ, यहाँ चाहिँ हामी अब अलिकति खान्छौँ, यसो छिटो च्याम्टोहरू अलिकति खान्छौँ हामी। अब बाहिर बसेर खाने प्लान बर्सातले गर्दा खतम भइहाल्यो गाइस, अब यहाँ बसेर भए पनि खान्छौँ होइन त भाइ।
हजुर।
हो यहाँ पहिले चाहिँ सर्भ गर्दैछ है गाइस। हो हाम्रो चाहिँ यहाँ पोल्न सुरु भयो। ल धेरै पछि सेकुवा पोल्ने कुक पनि भइयो है जिन्दगीमा।
त्यहाँ डर लाग्यो यार, त्यहाँ त्यो त खतरा।
फाइनली यो यति चाहिँ पाक्यो है। ल यहाँ केटाहरू सुरु पनि भइसक्यो। अब म पनि यसरी लिएर यसरी अलि चोपेर अनि यसरी मिठो है। ठिक छ गाइस, कहाँ बसेर खाने भने कहाँ बसेर खाइयो, तर जे होस् खाइयो त्यही हो ठुलो कुरा होइन त है?
हो।
मौसमले साथ नदिएको अवस्था। यो के भन्छ, यो सिटनसँग अलिकति पिउने चिज पनि चाहियो नि त। अब हामी कोही यहाँ मादक पदार्थ सेवन नगर्ने पऱ्यो नि त यो बाहेक। त्यही भएर अब आज यो पनि आज शाकाहारी। ल अब चाहिँ यो ओपन गर्नु पऱ्यो,
शाकाहारी रे।
मासु खाएर शाकाहारी के। ल ल चेयर्स चेयर्स।
चेयर्स।
ल
ल गाइस चेयर्स। चेयर्स।
ल गाइस चेयर्स है। यो सोक भन्ने चिज पनि होइन, म जहिले भन्छु नि एकदम कमिना चिज हो क्या। अब एउटा बारबिक्यू खानलाई हामी काठमाडौँबाट कति किलोमिटर टाढा अरे,
60।
झन्डै झन्डै 60-70 किलोमिटर टाढा आएर होइन अब यसरी खाइरहेको छौँ क्या गाइस होइन त। अब यस्तो पनि दिन चाहिँ आउने रहेछ जीवनमा। ठिक छ गाइस। ल गाइस फाइनल्ली हाम्रो खानपान सक्यो है। ल
यो यहीँ होस्।
ल केटाहरूलाई पनि मजाले खायो, ल मैले पनि खाएँ। अब त्यत्रो बाटो जानु छ गाइस, मैले भने नि त काठमाडौँबाट झन्डै 60-70 किलोमिटर नै टाढो छौँ हामी। अब त्यही भएर अब चाहिँ निस्किन्छौँ गाइस। त्यही हो, मजाले खाइयो होइन त है भाइ। ल रमाइलो भइयो। ओइ विनोद, ल यो चाहिँ यता छ। अब यहाँबाट हामी जान्छौँ। अब यहाँबाट चाहिँ कहाँ जान्छौँ भन्दाखेरि यहाँ चाहिँ यो टोखाको के अरे होइन भने उता यो बाटो त्यो झर्ना भएलाई के भन्छ, झोर, झोरको बाटो हुँदै अब हामी टोखा पुग्दै अनि पुग्छौँ हाम्रो घरतर्फ होइन गाइस। अब मिल्यो भने बाटोमा सानतिनो भिडियो खिच्छु, नत्र चाहिँ यहीसम्म पनि हुन बेर छैन है त। ल गाइस। ल हिजोको घुमघामले होइन, अब हिजो लास्ट राति भएको थियो क्या फर्किँदा, त्यही भएर मैले भिडियोको अब इन्डिङ चाहिँ बनाउनु पाएन। अब त्यही भएर यहाँ बिहान बिहानै बनाउँदैछु। अब हिजोको घुमघामले बाइकको हालत चाहिँ यस्तो छ, पुरा हिलै हिलो भएको छ होइन। अब वास हुन लागिसक्यो, पानी त्यहाँ ख्याप्न सुरु भइसक्यो, बाइक वास हुन्छ अब। त्यही हो गाइस। अब तपाईँहरूलाई पुरा भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट त गर्नु परिहाल्यो गाइस होइन। मन परेमा लाइक पनि गर्नु, अनि पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गरिदिनु होस् गाइस। अब यस्तै यस्तै भिडियोहरू चाहिँ आउँछ, त्यही हो guys।
Let it melt and soak into my skin.